अनुसन्धानको क्षेत्रमा पनि धेरै कुरा हामीले गर्नु छ। मलाई एउटा कुरामा बडो खुसी पनि लाग्छ, धेरै राम्रो कुराहरू हुँदै गएको छ, धेरै राम्रा कुराहरू भएको छ। म सम्झिन्छु आजभन्दा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
30 वर्ष जति, 25-30 वर्ष पहिला म वकालत पनि गर्थेँ। म सानसानो वकिल पनि थिएँ। वकालत गर्दा मैले आपराधिक मुद्दाहरू पनि धेरै मुद्दाहरूमा बहस पैरवी गर्ने गर्थेँ, हेर्थेँ। त्यो बेलाको अनुसन्धान र आजको अनुसन्धानमा मैले धेरै फरक पाएको छु, राम्रो भएको छ। त्यो बेला प्रहरीको अनुसन्धानमा धेरै ल्याप्सेसहरू हुने, इन्भेस्टिगेसनमा मात्रै होइन प्रोसिक्युसनमा पनि तमाम ल्याप्सेसहरू हुने, अनि कहिलेकाहीँ के हुने भने डिफेन्स लयरका लागि त त्यो इन्भेस्टिगेसन त प्याराडाइज अफ लयर्स हुने। तर अहिले चाहिँ त त्यस्ता कमी कमजोरीहरू कम हुँदै गएका छन्, आधुनिक तरिकाले अनुसन्धानहरू भएका छन्, वैज्ञानिक र प्रमाणिकताको गुरुत्व बढेर गएको छ, अनुमान र आशंकाको आधारमा गरिने अनुमानजन्य विषयहरू घटेर गएका छन्, प्रमाणिकता, वैज्ञानिकता, प्रमाणको ठोस मूल्याङ्कन, यी कुराहरूमा परिवर्तन भएको मैले देखेको छु। त्यसका लागि नेपाल प्रहरीलाई धन्यवाद पनि छ र अहिले यो अग्रपङ्क्तिमा बस्नु भएको सबै नेतृत्वहरू, तपाईँहरूको भूमिकाले, पछाडि बस्नु भएको निवृत्त हुनुभएको अधिकारीहरू, तपाईँहरूले राम्रो गर्नुभएको छ, प्रहरीलाई सक्दो राम्रो गर्नुभएको छ, राम्रो बनाउनु भएको छ। कमी कमजोरीहरू हुन्छन्, तिनलाई ठिक गर्दै जाने हो, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तर अझ राम्रो गर्नु छ, यत्तिले पुगेन, यत्तिले पुगेको छैन। किन पुगेको छैन भने मैले अघि नै निवेदन गरिसकेँ, नयाँ नयाँ कुराहरू आइरहेका छन्, नयाँ नयाँ विषयहरू प्रवेश गरिराखेका छन्। शान्ति सुरक्षाको सवालमा होस् या अपराध नियन्त्रणको सवालमा होस् या अपराधको अनुसन्धान गरेर अगाडि बढ्ने सवाल होस् या प्रहरी ल इम्प्लिमेन्टेसनको महत्त्वपूर्ण एजेन्सी भएको कारणले कानुन प्रचलनको सवाल होस्, नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू, नयाँ विषयहरूले प्रवेश गरेको छ, तदनुरूप तयार गर्नु छ आफूलाई। त्यसकारण अझै गर्न धेरै बाँकी छ। बिल्कुलै नभएको, खराब मात्रै भएको होइन, राम्रो भएको छ, राम्रो हुँदै गएको छ, तर थप राम्रो गर्न जरुरी छ। राम्रो गर्नका लागि जस जसले योगदान गर्नुभयो त्यसलाई धन्यवाद छ। आगामी दिनमा आउने साथीहरूले पनि राम्रो गर्दै जानुहोला भन्ने शुभकामना छ। सुरक्षाको विषयमा नयाँ चुनौतीहरू आएका छन्। आजभन्दा 20 वर्ष पहिला सुरक्षाको क्षेत्रमा जुन चुनौतीहरू थिए आज परिवर्तन भएको छ, थप नयाँ चुनौतीहरू आएका छन्। आजभन्दा 20-25 वर्ष पहिला हामी सुरक्षाका सन्दर्भमा सुरक्षामा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्नका लागि जे जस्ता तौर तरिकाहरू अपनाउँथ्यौँ, आज तिनले नपुग्ने भएको छ। नयाँ किसिमका चाहिँ त सोचहरू पनि विकास गर्नु परिराखेको छ। जसरी समाज दिनानुदिन रूपान्तरण भइरहेको छ, परिवर्तन भइरहेको छ, प्रगतितर्फ अगाडि बढिराखेको छ, त्यसरी नै चुनौतीहरू पनि थपेका छन्। अवसरहरू बढेका छन्, सम्भावनाहरू बढेका छन्। अवसर र सम्भावनाका सँगसँगै चुनौती, जोखिमहरू, खतराहरू पनि बढेका छन्। हो, ती परिवर्तित अवस्थामा देखा परेका नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू, नयाँ खतराहरू, त्यसलाई ठिक ढङ्गले निदान गर्न, पहिचान गर्न र त्यसलाई ठिक ढङ्गले उपचार गर्नका लागि पनि हामीले नयाँ नयाँ तौर तरिकाहरू सिक्न जरुरी छ, जुन यस्ता खालका कोर्सहरूले गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। अपराधकै क्षेत्रमा पनि धेरै नयाँ नयाँ चुनौतीहरू थपेका छन्। आजभन्दा 20 वर्ष पहिला साइबर क्राइमको कुरो थिएन, परम्परागत अपराधहरू थिए, नयाँ अपराधहरू थिएन। वित्तीय अपराधहरू एक ढङ्गले बढेर गएका छन्, किनभने वित्तीय क्षेत्रमा नयाँ नयाँ अवसरहरू, नयाँ सम्भावनाहरू, नयाँ प्रगतिहरू, नयाँ कुराहरू विकास भएको छ। चुनौतीहरू र अपराधहरू पनि त्यही ढङ्गले बढेर गएको छ। वित्तीय क्षेत्रमा डिजिटलाइजेसनको युग छ, सबै मान्छेले हातमा मोबाइल बोकेको छ, त्यही मोबाइलमा संसार बुझ्न सकिन्छ। त्यो प्रगतिको ठाउँमा हामी पुगेका छौँ, तर त्यसै मोबाइलबाट तमाम खालका अपराधहरू घटित हुने स्थिति पनि बनिराखेको छ। त यो दिनानुदिनको जुन परिवर्तन छ, यसबाट उत्पन्न हुने जुन चुनौतीहरू छन् त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि पनि यस्ता खालका कोर्सहरू आवश्यक हुनेछन्।